चलचित्र बुलबुल स्वस्तिमा खड्का। उत्कृष्ट अभिनेता चलचित्र प्रसाद विपिन कार्की। ताप्लेजुङदेखि धनगढीसम्म जानुपर्ने अवस्थामा पनि चलचित्रको सयौं दिन व्यापार।
अनि म नर्मली सिन्दुर लगाएर हुँदैन, आज चाहिँ।
र सबैजनालाई धेरै धेरै धन्यवाद। दिपकजी, लभ you.
चलचित्र बुलबुल स्वस्तिमा खड्का। स्वस्तिमाले भर्खरै सार्क फिल्म फेस्टिभलमा पनि स्पेसल जुरी अवार्ड यही अभिनयका लागि यही चलचित्रबाट प्राप्त गर्नुभएको छ। चलचित्र बुलबुल स्वस्तिमा खड्का। उत्कृष्ट अभिनेता चलचित्र प्रसाद विपिन कार्की। उत्कृष्ट निर्देशक चलचित्र बुलबुलबाट विनोद पौडेल। 2075को उत्कृष्ट चलचित्र चलचित्र Gopi, Aarohi entertainment private limited, Manikarna KC. Aarohi entertainment private limited, Manikarna KC. 74 सालको उत्कृष्ट चलचित्रहरूमध्ये एउटा चलचित्र चलचित्र ब्लाइन्ड रक्सबाट नायिका बेनिशा हमाल। उत्कृष्ट पुष्प खड्का। ब्लाइन्ड रक्समा बेनिशा हमाल र मङ्गलममा पुष्प खड्काको अभिनय जीवन्त थियो र त्यो जीवन्तताको उदाहरण यो अवार्डले व्यक्त गरेको छ। उत्कृष्ट निर्देशक चलचित्र ब्लाइन्ड रक्स मिलन चामलिङ राई, मिलन चाम्स। र उत्कृष्ट चलचित्र पनि blind rocks, Chams entertainment private limited, Milan Chamling Rai. दुईवटै अवार्ड ब्लाइन्ड रक्सका लागि। Most popular film of the year 2073, Aama Saraswati, Gita Devi Films Private Limited, Chhakka Panja. Deepashree Niraula, Kedar Ghimire र जितु नेपाललाई पनि सँगै आइदिन अनुरोध गर्दछु।
यो दुईजना भाइहरू उभिँदाखेरि दुईटा माला सर्ट भयो। चलचित्र विकास बोर्डको दीर्घ साधना सम्मान 3,51,111 रुपैयाँ सहित छ र यसअघि यो दीर्घ साधना सम्मान चलचित्र निर्देशक श्री यादव खरेलज्यू, चलचित्र निर्देशक श्री निर शाहज्यू र चलचित्र कलाकार श्रीमती वसुन्धरा भूषालज्यूले प्राप्त गर्नुभएको कुरा यहाँहरूलाई पुनर्ताजगी गराउन चाहन्छु। र आजको दिन 2073 सालको दीर्घ साधना सम्मान प्राप्त गर्ने त्यो नेपाली चलचित्र उद्योगमा आफ्नो अभिनयबाट अमिट, लोकप्रिय, आयतन, परिधि, उचाइ र गहिराई सहितको छाप छोड्न सफल एउटी अभिनेत्री हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री सुभद्रा अधिकारी। दीर्घ साधना सम्मानमा सम्मान जनाइदिनका लागि अनुरोध छ। लगातार र जोरदार तालीको लागि अनुरोध गर्दछु। बलसहितको तालीको लागि अपेक्षा गर्दछु। श्री सुभद्रा अधिकारीज्यू विशिष्ट चलचित्रकर्मी, आधा शताब्दीभन्दा बढीको इतिहास बोकेको नेपाली चलचित्रले नेपाली समाज र यसभित्रका परिवर्तनलाई आफूमा अन्तर्निहित प्रविधि कौशलताका माध्यमद्वारा सार्थक र सशक्त रूपमा अभिव्यक्त गरिरहेको छ। यस क्षेत्रमा समर्पित प्राविधिक तथा सर्जकहरूले चलचित्र जगतको श्रीवृद्धिका लागि अहोरात्र प्रयत्न गरिरहनु भएको छ। तपाईँ स्वयंले पनि विक्रम सम्वत 2009 सालमा रङ्गमञ्चबाट अभिनय यात्रामा प्रवेश गरी विक्रम सम्वत 2028 सालबाट नेपाली चलचित्र मनको बाँधदेखि कन्यादान, चिनो, भाउजू, बसन्ती, मुना मदन, 10 गजा लगायतका दर्जनौं चलचित्र, टेली चलचित्र, सयौं लघु चलचित्र तथा नाटकहरूमा अभिनय गर्नुभई आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली चलचित्रलाई गरिमामय उचाइ प्रदान गर्नुभएको छ। तपाईँको यो प्रयत्नले नेपाली चलचित्र क्षेत्र गौरवान्वित भएको छ। यहाँको निरन्तर साधनाको सम्मान स्वरूप सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट चलचित्र दीर्घ साधना सम्मान 2073 प्रदान गरिएको छ। माननीय गोकुल प्रसाद बास्कोटा, मन्त्री सञ्चार तथा सूचना प्रविधि, केशव भट्टराई, अध्यक्ष चलचित्र विकास बोर्ड। अब तस्बिर खिचाउने समय भएको छ, यहीँ बस्नका लागि अनुरोध गर्दछु र अहिले भर्खरै 2073 सालका पुरस्कृत व्यक्तित्वहरूलाई कृपा गरिकन सामूहिक फोटो सेक्सनमा सहभागी होइदिन हुनका लागि अनुरोध छ। यतापट्टि पनि श्री यादव खरेल, श्री निर शाह, श्री वसुन्धरा भूषाल, पछिल्लो समय सुभद्रा अधिकारी र किशोर राणा र 2075 का लागि यो वर्षको दीर्घ साधना सम्मान प्रदान गरिँदैछ। चलचित्र निर्देशक, गीतकार, कलाकार, सम्पादक, बहुमुखी प्रतिभाको ज्वालामुखी श्री तुलसी घिमिरे। मल्टिप्लेक्सहरू नभएको बेलामा सेलुलोइड चलचित्र, चाँदीका घेराहरूले मात्र बनाइएका चलचित्रका 5वटा प्रिन्ट लिएर ताप्लेजुङदेखि धनगढीसम्म जानुपर्ने अवस्थामा पनि चलचित्रको सयौं दिन व्यापार, चलचित्रको सिल्भर जुब्ली, चलचित्रको 25 हप्ता, यस्तो किसिमको फिल्महरू लगातार रूपमा बनाउने त्यो निर्देशक जसले धेरै नेपाली चलचित्रकर्मीहरूलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो र चलचित्र निर्माणको प्राविधिक ज्ञानसहित मन छुने विचारसहितका चलचित्र निर्माण गर्ने चलचित्र निर्देशक तुलसी घिमिरे।
2073 साल, 74 साल र 75 सालको चाहिँ राष्ट्रिय अवार्ड चाहिँ यसपटक सम्पन्न भएको छ। 3 वर्ष रोकेको राष्ट्रिय अवार्ड यसपटक राष्ट्रपति कार्यालयमा चाहिँ वितरण गरिएको छ र यो म माहौल देखाउन चाहन्छु। यो माहौलमा भर्खरै मात्र आफ्नो पुरस्कारहरू चाहिँ जितेर चाहिँ कलाकारहरू निस्किने क्रम जारी छ। पक्कै पनि पुष्प खड्का आइपुग्नु भएको छ। मङ्गलमको तर्फबाट चाहिँ उहाँले बेस्ट एक्टर अवार्ड चाहिँ पहिलोपटक जित्नु भएको छ। म पहिलोपटक चाहिँ बेस्ट एक्टर अवार्ड जित्नु भएको छ र त्यो पनि राष्ट्रिय पुरस्कार।
एकदमै खुसी छु। यतिखेर मैले हाम्रो टिमलाई सम्झेँ, मेरो फ्यामिलीलाई सम्झिएँ अनि मेरो फ्यानहरू जति पनि प्रिय दर्शकहरू हुनुहुन्थ्यो जसले मेरो कामलाई अप्रिसिएट गरिदिनु भएको थियो, प्रणाम छ।
के भन्न चाहनुहुन्छ तपाईँ? सायद तपाईँले पनि पाउनुभएको भए।
उसको पनि ठुलो हात छ, एकदमै सपोर्ट गरेर नै मेरो क्यारेक्टर अझै बलियो बनाउनु।
एकदमै खुसी, एकदमै।
दिपाश्री निरौला हुनुहुन्छ र दुई दुई पटक चाहिँ अवार्ड जितेको छ र सुभद्रा अधिकारी म्याम हुनुहुन्छ र दीर्घ साधना सम्मानबाट चाहिँ यहाँलाई चाहिँ पुरस्कृत गरिएको छ।
आमाले त बोल्नु परिहाल्यो नि।
के भन्न चाहनुहुन्छ आज, कसरी धन्यवादका शब्दहरू चलचित्र विकास बोर्डलाई व्यक्त गर्न चाहनुहुन्छ म्याम?
यो जीवनभरको कसरी परिश्रम गरेका थियौँ, कसरी यो रगत पसिना बगाएर काम गरेको, त्यसको चाहिँ मैले केही फल पाएँ, सिरपाउ पाएँ भन्ने मलाई खुसी लागेको छ। यो सबैले पाउनुपर्छ, सबैले यसरी सम्मान पाउनुपर्छ भन्ने मलाई चाहिँ लागेको।
दिपाजी के भन्नुहुन्छ आज आमाले चाहिँ पाउनु भएको छ सम्मान होइन, र सँगसँगै तपाईँहरूले पनि उत्कृष्ट ब्लकबस्टर बिजनेस गरेको हिसाबले चाहिँ अवार्ड पाएको छ, दुई दुईवटा अवार्ड पाएको छ यो फिल्मले चाहिँ, एउटा हिस्ट्री मेकर फिल्म ब्यानर भनेर चाहिँ दिपाश्री निरौलाको आमा गीतादेवी फिल्म्स र आमा सरस्वती मुभिजले प्राप्त गरेको छ। के भन्न चाहनुहुन्छ?
आमाहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने आमाहरूले जन्म दिएर आज यो स्थानमा छौँ हामी। सबभन्दा ठुलो कुरा चाहिँ राष्ट्रले सम्झेको छ र राष्ट्रले सम्मान दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो अवार्ड चाहिँ हामी समर्पण गर्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई, किनभने दर्शकहरू नभएको भए हामी यो ठाउँमा पुग्दैन थियौँ। आज दिनेश दाईले एनाउन्स गरिराख्दाखेरि 1 अर्बको बिजनेस दिएको छ, यो चान्चुने बिजनेस छैन र यो बिजनेसले गर्दा आज सबैजनाले चलचित्र बनाउनुपर्छ भनेर हौसिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद चलचित्र विकास बोर्ड, जुरी मेम्बर अनि सबै अल टेक्निसियन्सहरूलाई सबैलाई धन्यवाद।
जस्तो दीपकजीले चाहिँ म अवार्डमा जान्न भनेर चाहिँ एउटा किसिमको अनाउन्स गर्नुभएको थियो, तर आज नेसनल अवार्डमा चाहिँ तपाईँहरूको फिल्म चाहिँ हिस्ट्री मेकर होइन बिजनेसको सेक्टरमा चाहिँ गऱ्यो भनेर चाहिँ आज पाउँदाखेरि दीपकजीलाई कसरी सम्झिन चाहनुहुन्छ?
दीपकजीलाई चाहिँ म वास्तवमा नै दीपकजीले पाएको अवार्ड हो यो, किनभने एउटा टिम क्याप्टेन भनेको हाम्रो दीपकजी हो होइन, सम्पूर्ण लेखन सम्पूर्ण मास्टर माइन्ड नै दीपकजी हो र दीपकजीले यो अवार्ड हामीले पाएको अवार्ड दीपकजीले आफूले पाएको सरको अवार्ड हो। त्यस कारणले गर्दा दीपकजीलाई म समर्पित गर्न चाहन्छु कि सम्पूर्ण जुरीहरूलाई पनि उहाँले धन्यवाद भन्नुभएको थियो, जुरी र चलचित्र विकास बोर्डलाई र सबैजनालाई धेरै धेरै धन्यवाद। दीपकजी लभ you.
र यसै गरी बेनिशा हमाल पनि हुनुहुन्छ, ब्लाइन्ड रक्सबाट चाहिँ उहाँले चाहिँ बेस्ट एक्ट्रेस अवार्ड पाउनु भएको छ, नेसनल अवार्ड, र तपाईँलाई धेरै धेरै बधाई छ बेनिसाजी।
Thank you so much.
र यसै गरी स्वस्तिमा खड्का आउनु भएको छ, लगातार इन्टरनेसनल अवार्ड जिते सँगसँगै फेरि पनि आज नेसनल अवार्ड जित्नु भएको छ बुलबुलबाट। दर्शकहरूलाई जानकारी गरौँ, ब्लाइन्ड रक्सबाट बेनिशा हमालले जित्नुभएको छ भने बुलबुलबाट स्वस्तिमा खड्काले। कसरी thank you धन्यवाद व्यक्त गर्नुभयो, अघि शुभकामना व्यक्त गर्नुभयो जितिसकेपछि?
कङ्ग्रेचुलेसन्स टु you to भनेर, अरूमा ह्याप्पी बर्थडे टु you भनेर सेम इयर भन्नु मिल्दैन, यसमा कङ्ग्रेचुलेसन्स भन्दैन, हतपत सेम इयर।
Congratulations भनेर। मेबी हामी दुवैजनाले लाइक 74 र 75को अनाउन्स हुँदाखेरि चाहिँ मैले उसको र उसले मेरो नाम लिइरहेको थियो जस्तो लागिरहेको थियो, ऊ मेरो पछाडि थियो होइन।
एक अर्काको फिल्म कतिको हेर्नु भएको छ यहाँहरूले? जस्तो बुलबुल यहाँले कतिपटक हेर्नुभयो या हेर्नु भएको छैन?
कतिपटक भन्दा नि एकपटक मात्रै हेरेँ र मलाई एकदमै राम्रो काम लाग्यो उहाँको रणकलाको, र मैले एप्रिसिएट गरेर उहाँलाई मेसेज पनि पठाएको थिएँ र त्यतिखेर नै भनेको थिएँ कि 2075 सालको सबै अवार्ड चाहिँ बुलबुलले नै लानुहुन्छ भनेर।
स्वस्तिमाजी तपाईँले उहाँको फिल्म हेर्नु भएको छ कि छैन?
मैले हेरेको छु डेफिनेटली, मैले ब्लाइन्ड रक्स पनि हेरेको थिएँ।
जस्तो अलिकति सेक्युरिटीको कारणले हामी फेरि बाहिर आएर बोल्न बाध्य भयौँ होइन, के भन्न चाहनुहुन्छ?
के को लागि?
मैले भन्दै थिएँ बाई the way, म बेन्चादीको बारेमा कुरा गर्दै थिएँ, मैले ब्लाइन्ड रक्स पनि हेरेको थिएँ। अनि बेन्चादीको चाहिँ मलाई काम कस्तो लाग्छ भने एकदमै हुन्छ नपत्याउँदो कि हेर्दा मलाई पनि प्रायः त्यस्तै भन्छ भन्यो होइन। बुलबुल हेरेपछि बेन्चादीको पनि I think एकदमै नपत्याउने सटल एकदमै सोबर काम लाग्छ मलाई। अनि ब्लाइन्ड रक्स साथसाथै अरू फिल्महरू पनि मलाई एकदमै हुन्छ नि राम्रो काम जस्तो लाग्छ कि उहाँको चाहिँ।
एकदम आज साडीमा सजेर आउनु भएको छ, त्यसमाथि सिन्दुर हतपति बाहिरी प्रोग्राममा यहाँलाई देख्दैनौँ होइन, कसले
बाहिरी प्रोग्राम भन्दा नि म नर्मली सिन्दुर लगाएर हुँदैन आज चाहिँ। हजुर
आज चाहिँ के चिजले तपाईँलाई दिमागमा स्ट्राइक गर्यो कि आज म सिन्दुर लाएर जान्छु, साडी लाएर जान्छु भनेर?
होइन, साडी त लगाउनु पर्ने अलिकति कम्पल्सन जस्तो पनि थियो, तर साडी लगाइन्छ भने नर्मली म चाहिँ अब साडी हामीलाई मन पनि परिरहेको हुन्छ केटी मान्छे भएपछि होइन, तर कहिलेकाहीँ सधैँ क्यारी त गर्न सकिँदैन, अलिक स्पेसल प्रोग्राममा लगाइन्छ साडी चाहिँ। सो आज चाहिँ साडी लगाउँछु भन्ने प्लान थियो र सिन्दुर लगाउने प्लान पनि मेरो थियो होइन। सो सिन्दुर भनेको चाहिँ एउटा अब बिहा गरेको मान्छेको हुन्छ नि के भन्छ त्यसलाई, सिम्बल पनि हो। सो अब बिहा गर्ने बित्तिकै केटी मान्छेले यो कुराले छेक्छ त्यो कुराले छेक्छ भनेर भनिन्छ नि। सो आज चाहिँ के रिप्रेजेन्ट गर्न चाहेको भन्दाखेरि बिहे गर्दैमा बिहा हुँदैमा केटी मान्छेलाई के कुराले छेक्दैन भन्ने कुरा चाहिँ अलिकति रिप्रेजेन्ट गर्न खोजेँ।
हो, सही हो।
सही नै हो जस्तो लाग्यो मलाई चाहिँ है।
अब उहाँको बिहा भएपछि।
म बिहे भएपछि चाहिँ म उत्तर दिन्छु है त, कस्तो हुँदो रहेछ भन्ने कुरा।
हजुर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अलिकति रस छ आज र धेरै धेरै बधाई छ यहाँहरूलाई।
हजुर, thank you so much, thank you.
Thank you very much.
म।
News for me, always exclusive.